गुरु नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। हजुर, शैलेश आचार्य, मत्स्य नारायण पुजारी।
यो मत्स्य नारायणको मेला लाग्दैछ पुरुषोत्तम मास, यसको बारेमा के बताइदिनु।
हजुर। अब मत्स्य नारायणको उत्पत्ति चाहिँ मत्स्य पुराणमा श्रीमद् भागवतमा वर्णन छ, कसरी भयो भन्ने कुरा। अब पुरुषोत्तम महिनामा चाहिँ यहाँ मेला लाग्नुपर्ने कारण चाहिँ के हो भन्दाखेरि पुरुषोत्तम भनेकै भगवान विष्णु हुन्। विष्णुका पहिलो अवतारको रूपमा मत्स्य अवतार भएको, अनि मत्स्य अवतार भगवान नै पुरुषोत्तमको रूपमा चाहिँ यो महिनामा वास गर्नुभएको भएर पुरुषोत्तम महिना भनियो। अब पुरुषोत्तम महिनामा चाहिँ दर्शन गर्दाखेरि सम्पूर्ण पापहरू नाश हुने, यशमेर यज्ञ गरेको फल प्राप्त हुने, मनको इच्छा पूर्ण हुने भएको कारणले गर्दाखेरि यो महिनामा विशेष रूपमा चाहिँ महत्त्व मानिन्छ। अरू तीर्थस्थलमा भन्दा यो मत्स्य नारायणमा चाहिँ पुरुषोत्तम महिनामा पूजाआजा दर्शन हुनेको महत्त्व चाहिँ के हो भन्दाखेरि प्रलय गर्ने क्रममा चाहिँ सम्पूर्ण देवी तीर्थका देवी देवताहरू चाहिँ पुरुषोत्तम भगवानलाई नै स्तुति गर्ने भएको कारणले गर्दाखेरि सबै तीर्थका देवी देवताहरू यहाँ सँगै आएर यहाँ बस्ने भएको कारणले गर्दाखेरि यो पुरुषोत्तम महिनामा चाहिँ मत्स्य नारायणमा पूजा दर्शन तथा दान गर्ने चलन छ।
अनि यो मन्दिर कहिले स्थापना भएको मन्दिर हो?
यो स्थापना भएको चाहिँ लिच्छवीकालीन हो। अब मल्लकालमा पनि केही थप मूर्तिहरूको भयो, अनि त्यसै गरी शाहवंशमा हुँदै श्री 3 सरकारबाट चाहिँ विशेष रूपमा जीर्णोद्धार र थप ढुङ्गेधाराहरू अनि मूर्तिहरू चाहिँ यहाँ राखिएको भन्ने छ।
अनि पुरुषोत्तम मासको खास मेला कस्तो हुन्छ?
मेला चाहिँ सूर्यमण्डल र चन्द्रमण्डलको गति अनुसार चाहिँ चन्द्रमास केही बढी भएको कारणले गर्दाखेरि त्यो महिना त्यो बढी भएको शेष चाहिँ 3 वर्षमा एकचोटि, 2.5 वर्षमा एकचोटि एक महिना बन्दछ। त्यो एक महिना नै पुरुषोत्तम महिना भनेर चिनिन्छ। तीर्थको रूपमा चाहिँ काठमाडौँ तल्लो हुँदा नै मिन तीर्थ, मत्स्यधाम, मत्स्य तीर्थ भनेर हामी चाहिँ यहाँ रहेको मूर्तिहरू, यहाँ रहेका चाहिँ जुन ग्वालाका सन्तान भनेर गोपालीहरू, यिनीहरूकोबाट चाहिँ प्रश्न पाउन सक्छौँ।